You mean by speech भन्नाले हामीले बोली नै भन्ने बुझ्छौँ। बोली अर्थात् कुनै पनि स्पिच जे हामीले बोल्छौँ त्यो बोलीलाई विभिन्न भागहरूमा विभाजन गरिन्छ भने त्यसलाई पार्ट्स अफ स्पिच। हामीले बोल्दा के प्रयोग गर्छौँ? What do we use while speaking? हामीले बोल्दा के प्रयोग गर्छौँ? We use words. Okay, words बिना सेन्टेन्सेस बन्दैन। वर्ड्स जे हामी बोल्छौँ नि हैन, ती बोलिने शब्दहरूलाई हामी खासमा वर्ड्स भन्छौँ र ती वर्डहरूलाई विभिन्न पार्टमा विभाजन गरिन्छ भने त्यसलाई parts of speech. So parts of speech भन्ने बित्तिकै हामीले के बुझ्यौँ त, बुझ्छौँ त? What do you mean by parts of speech? The words in different classes, the words are divided into different different classes. विभिन्न वर्गमा विभाजन गरिन्छ भने वर्डहरूलाई यसलाई हामी पार्ट्स अफ स्पिच भन्छौँ। अर्थात् स्पिच भन्नाले हामीले बोलिने शब्दहरू जसलाई हामी WORDS words भन्छौँ। The words that we speak are classified into different different classes which are known as parts of speech. अर्थात् kinds or classes of words भनेको पार्ट्स अफ स्पिच हो है। Kinds or classes of speech, kinds or classes of words, sorry, kinds भनेको प्रकार or classes भनेको वर्गहरू, अफ वर्ड्स भनेको शब्दहरूको वर्गहरू, वर्ग वा प्रकारलाई हामी पार्ट्स अफ स्पिच भन्छौँ। पार्ट्स अफ स्पिच कति प्रकारको छ होला?
नाउन, सर्नाउन, एडजेक्टिभ अनि त्यो पछि एडभर्ब, के के।
हो, नाउन, प्रोनाउन। नाउन भनेको
प्रिपोजिसन,
नाम हैन, pronoun, adjective, verb, adverb, preposition, conjunction, introduction. यसरी हामीले इङ्ग्लिस वर्ड्सलाई जम्मा 8 प्रकारमा वर्गीकरण गर्न सक्छौँ। यी वर्डहरू जति छन् वर्डहरू इङ्ग्लिसमा, ती सबै वर्ड्सलाई हामीले यो 8 प्रकारमा विभाजन गर्न सक्छौँ। ल, फर्स्ट थिङ, नाउन भन्नाले के बुझिन्छ? नाउन भन्नाले के बुझिन्छ होला? नाम। यसमा के के कुराहरू पर्छ होला? भन्नुहोस् त, नाउन भन्नाले के बुझिन्छ? नाउन भन्नाले चारवटा कुराहरू हामीले बुझ्छौँ।
नाम,
Name of person, person, place, person, thing, animal, place.
वस्तु, machine,
Person, thing, animal, place.
animal,
अर्थात् पर्सन भन्ने बित्तिकै हामीले कस्तो कस्तो बुझ्छौँ त? पर्सन भन्नाले व्यक्तिको नामहरू के के पर्दो रहेछ पर्सन अन्तर्गत?
Ram, Hari, Sita, Gita, teacher of he, she, सब।
Student, doctor, nurse, Hindus, Muslims. Okay, त्यसै गरी पर्सन पछि के थियो? थिङ। थिङमा के के कुराहरू पर्दो रहेछ?
Pen, copy, glass, plate,
यस, पेन, कपी वस्तु भयो नि, बेन्च, म्याङ्गो, ओरेन्ज, क्याबेज भने के? What do you mean by cabbage?
बन्दा,
बन्दाकोपी।
Yeah, potatoes, tomato, these are name of things. Name of things. Pen भन्ने बित्तिकै हामीले थिङ बुझ्छौँ, कपी भनेको पनि थिङ, बेन्च भनेको पनि एउटा वस्तु हो। So all of these are things. So name of things भन्छौँ, यसलाई पनि नाउन भनिन्छ। अर्को के रहेछ नाउन भन्नाले? नाउन भन्नाले व्यक्ति, वस्तु, थिङ, व्यक्ति, वस्तु, जनावर र ठाउँको नाम भन्ने बुझिन्छ। चारवटा कुरा हामीले सम्झिनु पर्यो। ओके, त्यसै गरी नेक्स्ट एनिमल, नेम अफ एनिमलमा के के पर्यो?
Cow, goat, ox, horse,
यो अरू
sheep, dog,
okay, cow, ox, elephant, ant, crocodile, fish, bird, mosquito.
crocodile.
Animal भन्नाले सानो किरा मस्किटोदेखि लिएर एलिफेन्टसम्म पर्यो। ओके, एलिफेन्टसम्म पर्यो। प्लेस भन्नाले के के पर्दो रहेछ?
अक्स भनेको चाहिँ के हो सर?
हजुर, अक्स भनेको गोरु
गोरु होइन, गोरु।
हो।
गोरु।
हजुर, त्यसै गरी अरू प्लेस अन्तर्गत के के पर्दो रहेछ?
Kathmandu, Pokhara, Biratnagar, Dhankuta,
Yeah,
Biratnagar airport, village, town, city,
okay.
School, temple.
Kathmandu, Pokhara, house, house पनि त प्लेस भयो होइन र? बस्ने ठाउँ हो नि हाउस पनि। हस्पिटल भनेको पनि एउटा प्लेस, बिरामीहरूको उपचार गर्ने ठाउँ। स्कुल भनेको पनि प्लेस हो। त्यसरी काठमाडौँ पोखरा मात्रै प्लेस हो त होइन है त। काठमाडौँ पोखरा मात्रै प्लेस होइन। Kathmandu, Pokhara, house, hospital, school, temple, village, town, city, bus park, airport, यिनीहरू एयरपोर्ट पनि एउटा प्लेस भयो, बस पार्क पनि प्लेस। जस्तो तपाईँ काठमाडौँ गएर आउनुभएको छ भन्दा हामीले have you been to Kathmandu भन्छौँ। ल यसमा केही छ? नाउन भन्नाले के बुझ्दो रहेछ भगवती म्याम?
हजुर,
नाउन भन्नाले के?
नाउन भन्नाले
A noun is the name of
thing, place,
person, place, animal or thing, होइन र?
person, animal, thing,
Person, place, animal or thing भन्ने बुझिन्छ।
thing.
ल त्यसै गरी पर्सन, थिङ, एनिमल, प्लेस होइन? Person, thing, animal, place. नाउनहरूले हामीले पर्सन, थिङ, एनिमल, प्लेस भन्ने बुझ्छौँ। ओके, त्यसै गरी अब काइन्ड्स अफ नाउन, नाउनका प्रकार के के होला ल? Please can you guess what are the kinds of noun?
अब एक्ज्याक्ट बोलाउने नाउन, अनि फेरि त्यसलाई सर्वनाउन,
Proper noun, ल एउटा प्रोपर नाउन भनेको व्यक्तिवाचक नाउन। जस्तो यस अन्तर्गत कस्ता वर्डहरू पर्छ?
बोलाउने जे हो त्यही, जे हो त्यही। अब भगवतीको भगवती, श्यामको श्याम, हरिको हरि, गीताको गीता, सीताको सीता होला है त्यस्तै।
यस्तो नाउन। जस्तो हामीले प्रपर नाउनले कसलाई, व्यक्तिलाई जनाउँछ कि वस्तुलाई जनाउँछ के जनाउँदैन? वस्तु
सबैलाई जनाउँछ होला नि त्यो।
सबैलाई जनाउँछ हो। प्रपर नाउनले व्यक्ति, वस्तु, जनावर, ठाउँ सबैलाई जनाउँछ। ल जस्तो Ram, Hari, Sita, Bheri, Karnali, Bagmati, Sunday, Monday, Tuesday, January, February, यिनीहरू प्रपर नाउन भयो। कमन नाउन भनेको कस्तो हो?
समूहवाचकमा।
जातिवाचक, जातिवाचक नाउन। जातिवाचक नाउनलाई हामीले कमन नाउन भन्छौँ। जस्तो boy, girl, man, month, month, district, student, river भन्यो भने यो कमन नाउन हुन्छ। तथा हामीले प्रपर नाउन भन्ने बित्तिकै प्रपर नाउनमा राम, हरि हुन्छ भने यो प्रपर नाउन भयो। बोय भन्यो भने फेरि यो कमन नाउन हुन्छ। गर्ल भन्यो भने के हुन्छ? कमन नाउन। तर सीता, गीता यस्तो केटीकै नाम भन्यो भने यो प्रपर नाउन हुन्छ। ओके, त्यसै गरी रिभर भन्यो भने के हुन्छ होला? रिभर भन्यो भने this is common noun.
river
तर भेरी, कर्णाली, बागमती भन्यो भने यो के हुन्छ? Proper noun,
Proper noun.
Proper noun हुन्छ। त्यसै गरी डे भन्यो भने डिएवाई डे मात्र भन्यो भने हामीले कमन नाउन हुन्छ। सन्डे, मन्डे, ट्युसडे भन्यो भने प्रोपर नाउन। ओके, त्यसै गरी जनवरी, फेब्रुअरी भनेको यो जनवरी, फेब्रुअरी जस्तो MONTS month भन्यो भने कमन नाउन, मन्थकै नेम भन्यो भने जनवरी, फेब्रुअरी भन्यो भने प्रोपर नाउन हुन्छ, होइन र?
हो।
ओके, सो यसरी हामीले कमन र प्रपर नाउनमा फरक छुट्याउन सक्छौँ। भनेपछि प्रपर भनेको ठ्याक्कै व्यक्तिको नाम तोकिन्छ भने प्रपर हुन्छ। कमन भनेको सामान्य जोसुकैलाई पनि भन्न सकिने नाम, होइन? जोसुकैलाई पनि भन्न सकिने नामलाई हामीले कमन। जस्तो मन्थ भनेको के होला? मन्थ भन्यो भने कमन हो कि proper?
Common.
Common. January, February भन्यो भने
प्रपर।
प्रपर। त्यसै गरी डे भन्यो भने
कमन।
कमन भयो। सन्डे मन्डे भन्यो भने,
पर्पल।
सन्डे मन्डे भन्यो भने प्रोपर हुन्छ। अर्थात् कमन नाउन र प्रोपर नाउनमा खासै त्यस्तो फरक छैन। जस्तो हामीले कसरी छुट्याउन सक्छौँ भने जस्तो कमन,
यो प्रवीण भाइ बिजी रहेछ क्या हो, माइक अफ गरेर बस्यो।
हजुर
प्रवीण भाइ के बिजी रहेछ क्या, माइक अफ गरेर बस्यो।
ओके, प्रोपर नाउन र कमन नाउनमा हामीले फरक, कमन नाउनमा के फरक छ त भन्दा जस्तो टिचर भन्यो भने टिएसिएचइआर टिचर भनेको कमन नाउन। ओके, जस्तो टिचरको नाम हामीले कुनै टिचरको नाम भन्यौँ, जस्तो रवि भन्यो भने रवि भनेको टिचरको नाम भयो, रवि टिचर भयो। जस्तो शान्ता भन्यो, शान्ता भन्ने एउटा म्यामको नाम छ भने जस्तो रवि, रवि सर अथवा शान्ता म्याम, यसरी हामीले तोकेर भन्यौँ भने के हुन्छ? प्रोपर नाउन हुन्छ। प्रोपर नाउनले तोकेर जान्छ।
उल्टो लेख्नुभयो तपाईँले, उल्टो लेख्नुभयो सर।
हजुर, अर्थात् हामीले प्रोपर र कमन, जस्तो यहाँ यो चाहिँ कमन नाउन, ओके, यो कमन पछि हामीले प्रोपरमा त अरू जति पनि धेरै हुनसक्छ, प्रोपर नाउन यो हुन्छ, PRO PR proper noun.
तपाईँ।
जस्तो हामीले कमन नाउनमा मन्थ भन्छौँ, MONTH month भन्यो भने यो कमन नाउन हुन्छ होइन। सामान्यतया proper noun first letter capital हुने गर्छ, जनवरी, फेब्रुअरी होइन, यसो भन्यो भने यो प्रोपर नाउन हुन्छ। January is a month, February is a month भन्न सक्छौँ नि हामीले होइन र? ओके, त्यसैले हामीले बोय भन्यो भने के भयो?
हो।
यो कमन नाउन भयो बोय। तर हामीले बोय, हरि, राम यसो केटाहरूको नाम नै भन्यो भने यो प्रोपर नाउन हुन्छ, व्यक्तिवाचक नाउन हुन्छ। जस्तो हामीले RIVR river भन्यो भने यो के भयो भने यो रिभर भनेको कमन नाउन हो। यसै गरी BHERI Bheri, KARNALI Karnali, यस्तो वर्डहरू भन्यो भने यो प्रोपर नाउन हुन्छ। अरू कमन नाउन प्लिज you can, हजुरले भन्न सक्नुहुन्छ। GIRL girl होइन, गर्ल भन्यो भने यो कमन नाउन।
Day, girl, Gita,
Sita, Gita भन्यो भने this is proper noun. अरू
day,
yeah DAY day common noun. Sunday, Monday भन्यो भने प्रोपर नाउन। अरू के के हुन्छ होला? अरू के के हुन्छ होला? अरू के के हुन सक्छ? के के हुन्छ?
मन्थ भयो, मन्थ मन्थ भयो सर, मन्थ।
मन्थ, मन्थ भयो। अरू ल Friends
Very good. अब पेन पनि हुन्छ होला नि, रेड पेन उस भन्यो भने चाहिँ
पनि हुनसक्छ। रेड पेन भन्यो भने प्रोपर भयो।
पेन, त्यसको रेड ग्रिन तोक्यो भने पर्पल भयो नि त।
प्रोपर भयो। प्रोपरले खासमा तोकेर जनाउँछ भने कमन भनेको जस्तो रविलाई पनि टिचर भन्न मिल्यो, शान्तालाई पनि टिचर भन्न मिल्यो नि त होइन र? मतलब कमन भनेको साझा हो, जोसुकैलाई पनि प्रयोग गर्न सकियो। जस्तो टिचर भन्ने वर्ड हामीले रविलाई पनि प्रयोग गर्न सकियो, शान्तालाई पनि प्रयोग गर्न सकियो। त्यसरी टिचर भन्ने वर्ड कमन भयो, कमन नाउन भयो। जस्तो मन्थ भन्ने वर्ड हामीले जनवरीलाई पनि प्रयोग गर्न सकियो, January is a month, February is a month, March is a month होइन, त्यस्तो हुन्छ। बोय भनेर हरिलाई पनि हरि is a boy भन्न सकियो, राम is a boy, अर्थात् कमन भयो नि त यहाँ। हरिलाई पनि रामलाई पनि अरू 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 बोय अरूलाई पनि हामीले बोय भन्न सक्छौँ। त्यसमा बोय भनेको कमन हो। बोय अन्तर्गत पर्ने अरू नाउनहरू हुन्छ नि, जस्तो हरि राम यसो भन्यो भने यसलाई प्रोपर नाउन भन्ने। प्रोपर भनेको खास पर्टिकुलर नाउन पनि हो, खास तोकेर जनाउने नाउन पनि हो प्रोपर नाउन भनेको। जस्तो रिभर भन्ने बित्तिकै त्यो कमन भयो। जस्तो भेरी is a river भन्न सकियो, भेरीलाई पनि रिभर भन्न सकियो, कर्णालीलाई सकियो, बागमतीलाई पनि नदी भन्न सकियो, बागमती is a river, यो कमन भयो। यो कमन भन्ने बित्तिकै साझा। यो रिभर वर्ड भेरीसँग पनि प्रयोग हुन्छ, भेरी भेरी कर्णालीलाई पनि रिभर भन्न मिल्छ होइन।
अच्छा।
तर प्रोपर भनेको के हो भने यो रिभर अन्तर्गतको होइन, रिभर अन्तर्गत पर्ने नाउनहरू जुन छन् यसलाई प्रोपर नाउन भन्ने हो। अब जस्तो रिभर अन्तर्गत कस्ता कस्ता वर्डहरू पर्छन्, रिभर होइन के केलाई भनिन्छ रिभर भन्दा भेरीलाई भनिन्छ, भेरी, कर्णाली, सेती, महाकाली, गण्डकी, यस्ता वर्डहरू अब के हुन्छ प्रोपर नाउन। अर्थात् एउटा कमन नाउनभित्र धेरै प्रोपर नाउनहरू हुन सक्छन्।
जस्तो गर्ल भन्ने बित्तिकै गर्ल अन्तर्गत सीता, गीता, कैयौँ सयौँ हजारौँ लाखौँ नामहरू हुनसक्छ। सो गर्ल भनेको एउटा कमन भयो, साझा भयो। जस्तो सीतालाई पनि गर्ल, गीतालाई पनि girl, Gita is a girl, Sita is a girl, अर्थात् यो कमन नाउन भन्ने बित्तिकै हामीले सामान्यतया जोसुकै केटीहरूलाई पनि हामीले गर्ल भन्न सक्छौँ। र यो गर्लभित्र के के पर्छन् त, गर्ल अन्तर्गत पर्ने नामहरू जो छन्, अरू तोकेर जनाउने नामहरू, यिनीहरूलाई हामीले प्रोपर नाउन भन्ने हो। सीता, गीता। जस्तो डे भन्ने बित्तिकै बार, सन्डे, मन्डे, ट्युसडे, वेनसडे, यस्तो खालको वर्डहरूलाई हामीले प्रोपर नाउन। यसरी टिचर भनेको नाउन कमन भयो, रवि, शान्ता टिचरको नेम भन्यो भने प्रोपर। मन्थ भनेको कमन नाउन भयो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, डिसेम्बरसम्म पऱ्यो। बोय भन्यो भने कमन नाउन, हरि, राम यस्तो। रिभर भन्यो भने कमन, भेरी, कर्णाली, सेती। गर्ल भन्यो भने कमन, सीता, गीता भन्यो भने प्रोपर। डे भन्यो भने सन्डे भन्यो भने जस्तो डक्टर हुनसक्छ, नर्स हुनसक्छ, पाइलट हुनसक्छ। अब नर्स भन्यो भने अब यो कमन नाउन भयो। अब नर्सको नाम हुनसक्छ रमा, होइन, रमा, काजोल, अथवा कस्तो छ नर्सको नामहरू, यो भयो भने प्रोपर नाउन भयो। नर्स भन्यो भने कमन, रमा, काजोल भन्यो भने प्रोपर भयो। जस्तो हामीले भन्छौँ नि DISTRICT, district के होला, कमन कि प्रोपर? डिस्ट्रिक्ट कमन
डिस्ट्रिक्ट भनेको त
भन्नुहोस् त,
डिस्ट्रिक्ट भनेको त कमन होला नि त।
कमन भयो। जस्तो DISTRICT district भन्यो भने कमन, सुर्खेत होइन, सुर्खेत, काठमाडौँ यस्तो भन्यो भने के भयो, यिनीहरू भयो।
प्रपर।
त्यसरी हामी कन्ट्री भन्छौँ नि, COUNTRY, country भनेको के भयो, प्रोपर भयो नि, होइन र? कन्ट्री अन्तर्गत के के हुनसक्छ proper? Nepal, India, China, Bangladesh, Bhutan, and so many nouns there. यसरी कमनले सामान्यतया जुनसुकैलाई पनि, नेपाल is a country, नेपाललाई पनि country, India is a country, China is a country, China is a great country, large country. So country भन्ने वर्ड कमन भयो। तर कन्ट्री अन्तर्गत पर्ने कन्ट्री के केलाई कन्ट्री भनिन्छ त भन्दा नेपाललाई भनिन्छ, इन्डियालाई भनिन्छ। कन्ट्री अन्तर्गत अरू अरू कैयौँ देशहरू आउन सक्छ। सो यसलाई भन्छ प्रोपर नाउन। अब हामी कमन र प्रोपर नाउनमा कन्फ्युजन छौँ त? I think we don't have any confusion.
छैन होला त।
अब हामीले मजासँग कमन र प्रोपर नाउन छुट्याउन सक्छौँ है त, प्रोपर नाउन र कमन नाउन। अब हामीले नेक्स्ट वान कलेक्टिभ नाउन भन्छ ल।
सम्भव।
कलेक्टिभ नाउन अन्तर्गत के के भयो म्याम? ल यसलाई हजुरले रिड गर्न सक्नुहुन्छ।
A gang of boys,
Gang of boys भनेको केटाहरूको दल होइन, केटाहरूको दल।
girl, a herd of cattle,
त्यसै गरी next
a swarm of bees, bees होइन त, bees माउरीको। A team of player, a group of students, a bevy of girls,
a bevy of girls, केटीहरूको समूहलाई बेबी अफ गर्ल्स भनिन्छ।
girls,
a baby of girls को समूह।
girls
ल यो सबै के भयो?
समूह, केटीहरूको समूह।
What are these? These are
Collective noun, collective noun.
collective nouns. अब मटेरियल नाउन भनेको के होला? मटेरियल नाउन
द्रव्यवाचक, द्रव्यवाचक भनेको सुन, चाँदी, हिरा, मोती।
द्रव्यवाचक नाम
होइन त, सबै होइन त।
के त्यो सुन, चाँदी, हिरा, मोती यस्तो वर्डहरू हुन्छ नि, यिनीहरूलाई हामी द्रव्यवाचक नामहरू भन्छौँ। Gold, iron, COPPER, copper, BRASS,
तामा, brass, पित्तल, ब्रास पित्तल,
ब्रास भनेको पितलहरू, BRONZD, bronze भनेको
bronze, ब्रोन्ज काँस, सिल्भर,
काँस, ब्रोन्ज भनेको काँसहरू।
सिल्भर भनेको चाँदी, कोल भनेको कोइला, वाटर भनेको पानी, मिल्क भनेको दुध।
ओके, त्यसै गरी जस्तो गोल्डबाट हामीले सेन्टेन्स बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ? गोल्ड एउटा महँगो, सुन महँगो धातु हो भन्दा कसरी भन्ने? सुन महँगो,
Gold,
Gold is expensive material.
gold is
Okay, gold is expensive, सुन महँगो हुन्छ।
अथवा gold is an expensive metal भन्न सक्छौँ हामीले। Gold is an expensive metal, सुन महँगो धातु हो। जस्तो फलाम उपयोगी धातु हो भन्दा के भन्न सक्छौँ हामीले?
Iron is a useful metal.
Iron is a useful metal.
Iron is a useful metal.
Useful metal.
Iron भनेको फलाम के हो? युजफुल मेटल हो, उपयोगी धातु हो भन्न सक्छौँ हामीले। जस्तो कपर भनेको
कप्पर भनेको तामा।
तामा। This plate is made of copper.
This made of copper.
This plate is made of copper.
त्यो प्लेट चाहिँ कप्परबाट बनेको हो।
कपरबाट बनेको छ। सिल्भरबाट
I have
मसँग चाँदीको
Silver bracelet.
चाँदीको चम्चा।
silver bracelet, I have a silver bracelet.
I have silver bracelet.
Coal कोइलाबाट sentence कसरी बनाउन सक्छौँ? सिओएल कोल कोइला, डब्लुएटिआर वाटर पानी, एमआइएलके मिल्क दुध। अब अबस्ट्र्याक्ट
कोइलामा खर्राएर सुन बन्छ भने कसरी? कोइलामा के त्यो गरेर सुन बन्छ नि त।
Coal is black.
Coal water milk. Abstract noun भनेको कस्तो?
भाववाचक नाम। नाउन एडजेक्टिभ र भर्बमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाउँछ।
नाउन एडजेक्टिभ र भर्बमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाइन्छ। जस्तै बोयमा एचओओडी वुड जोडेर बोयहुड भयो, अब्स्ट्र्याक्ट नाउन भयो।
जस्तो चाइल्ड केटाको अवस्था, चाइल्डमा हुड जोडेर चाइल्डहुड, फादरमा हुड जोडेर फादरहुड।
चाइल्डमा हुड जोडेर चाइल्डहुड, फादरमा फादरहुड। अर्थात् बोय भनेको यो कुन noun? Common or proper?
Boy भनेको
Proper noun. Proper noun.
Proper common.
Common noun.
Common noun.
Boy भन्यो भने कमन नाउन। चाइल्ड भनेको common proper?
Child भनेको पनि कमन
Common noun.
चाइल्ड भनेको फादर भनेको के होला?
कमन।
प्रोपर कि कमन?
Common noun.
कमनै भयो। फादरको नेम भन्यो भने मात्रै प्रोपर नाउन हुनसक्छ। त्यसपछि अब अर्को छ, अर्थात् हामीले नाउनमा केही थपेर बनाउन सक्दो रहेछौँ। अरू कमन नाउनबाटै हामीले के बनाउन सक्यौँ? अब्स्ट्र्याक्ट नाउन बनायौँ यहाँ। कमन नाउनबाट अब्स्ट्र्याक्ट नाउन होइन र? कमन नाउनबाट अब्स्ट्र्याक्ट नाउन भयो नि त यहाँ, बोय, चाइल्ड, फादर। अर्को केमा? एडजेक्टिभमा पनि हामीले केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाउन सक्छौँ। जस्तो बोय र बोयहुडमा के फरक? What is difference between boy and boyhood? ल, बोयबाट सेन्टेन्स बनाउनु पर्यो भने he was a boy, होइन?
बोय भनेको
He was a good boy,
He was good boy.
good boy. ऊ एउटा असल केटा थियो भन्दा हामीले he was a good boy भन्न सक्छौँ। ओके, ऊ एउटा असल केटो थियो भन्दा। अब बोयहुडबाट कसरी बनाउने? बोयहुडबाट
He
he was,
he
okay, he was clever
he was clever in his boyhood.
in his boyhood. He was clever in his boyhood. ऊ बाल्यावस्थामा चलाक थियो भन्दा हामीले he was clever in his boyhood भन्न सक्छौँ। अर्थात् he was a boy भन्दा यो he was a boy, ऊ केटो, he was a good boy, ऊ असल केटो थियो। He was clever in his boyhood, बाल्यावस्थामा ऊ केटो अवस्थामा भनौँ न, बाल्यावस्था भन्दा पनि ऊ केटोले अवस्थामा ऊ चलाक थियो। त्यसरी अब चाइल्ड र चाइल्डहुडमा पनि त्यही हो। He was a child in the past, he was a child, his childhood was very good. फादरबाट fatherhood र फादर र फादरहुडबाट कसरी सेन्टेन्स बनाउन सकिन्छ? फादरबाट कसरी बनाउन सक्छौँ हामीले? How can we make a sentence? Father, फादरबाट कसरी बनाउन सक्छौँ?
Fatherबाट I will be fatherhood.
ल, फादर र फादरहुडमा के फरक छ? He is my father भन्न मिल्यो। फादरबाट त वाक्य बनाउन के गाह्रो छ? He is my father. अब फादरहुडबाट कसरी बनाउने? फादरहुड भनेको बाबु हुने अवस्था। You are in fatherhood. तिमी बाबु हुने अवस्था, तिम्रो अब बाबु हुने अवस्था भइसक्यो भन्छौँ नि हामीले। Okay, he is in fatherhood. He is in fatherhood. को बाबु हुने अवस्थामा छ भन्दा हामीले यस्तो भन्न सक्छौँ, he is in fatherhood. Okay, तिम्रो बाबु हुने अवस्था आउँदैछ भन्दा कसरी भन्ने? तिम्रो बाबु हुने अवस्था आउँदैछ भन्दा your fatherhood is coming. Your fatherhood is coming भन्न सकिन र? सकियो नि। Your fatherhood is coming. So he is my father, he is in fatherhood, ऊ बाबु हुने अवस्थामा छ। Your fatherhood is coming, तिम्रो बाबु हुने अवस्था आउँदैछ। यसरी फादरहुड भनेको बाबु हुने अवस्था के हो रहेछ यो? अब्स्ट्र्याक्ट नाउन। त्यसरी डिपबाट डेप्थ हुन सक्छ। जस्तो डिप र डेप्थबाट कसरी सेन्टेन्स बनाउन सक्छौँ हामीले? नदी गहिरो हुन्छ भन्दा के भन्ने? नदी गहिरो हुन्छ,
River is
the river is deep,
deep
river is deep, नदी गहिरो हुन्छ। अब डेप्थबाट कसरी बनाउने होला? गहिराई।
This river is
What is the depth? What is the depth
of river.
of this river? What is the depth of this river भनेको यो नदीको गहिराई कति छ?
त्यो कति छ?
I can't imagine, I can't
I can't imagine.
imagine, I M A G I N E, imagine the depth of this river. म यो नदीको गहिराई कल्पना गर्न सक्दिनँ। I can't imagine the depth of this river. यसरी डेप्थ भनेको गहिराई। The river is deep, the river is deep, this deep is noun here. यहाँ the river is depth भन्दा मिल्ला कि नमिल्ला? यदि हामीले the river is depth,
River
the river
नदी गहिरो गहिरो छ भन्नु मिल्छ होला?
is depth मिल्यो त? मिल्दैन।
मिल्दैन होला।
गहिरो भन्दा त हामीले गहिरो भन्दा त डिप भन्नु पर्यो। The river is depth भनेर भएन। The river is depth is not acceptable. The river is deep भन्नुपर्ने हुन्छ। The river is depth हुँदैन। नदीको गहिराई कसले नाप्यो भन्दा के भन्ने?
हो।
Who
Measure
measured the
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 depth of the river.
depth of river.
river.
नदीको गहिराई कसले नाप्यो? Who measured the depth of the river? हामीले गहिराईसम्म अध्ययन गर्नुपर्छ। We should study in depth भन्न सक्छौँ हामीले।
We should study in the
We should study these things. We should study these
study
things
this.
in depth. We should study these things in depth. हामीले यी कुराहरूलाई गहिराइमा अध्ययन गर्नुपर्छ। यस्तो अवस्थामा डेप्थको प्रयोग भइरहेको हुन्छ। यहाँ अब we should study these things in deep हुन्छ त? हुँदैन खास। इन डेप्थ नै, गहिराइसम्म भन्दा डेप्थ नै प्रयोग गर्नुपर्ने हुन्छ। यसरी डेप्थको प्रयोग। त्यसरी नेक्स्ट वान अर्को के छ? ट्रु छ। ट्रु छ नि यहाँ। के हुन्छ होला? ट्रु र ट्रुथमा के फरक छ? What is true? True के हो? कस्तो भन्ने वर्ड, कस्तो भन्ने क्वेसन वर्ड आन्सर सत्य। This is adjective होइन र? एडजेक्टिभ भयो नि। ट्रु भनेको त एडजेक्टिभ भयो।
ट्रुथ भनेको सत्य, ट्रु भनेको सत्य भयो, ट्रु भनेको ट्रुथ भनेको सत्यता।
सत्यता। अर्थात् हामीले ट्रु भनेको सत्य, ट्रुथ भनेको सत्यता।
सत्यता।
Truth. Okay, he should speak true भन्ने कि truth? He should speak the truth. सत्यता के हो भन्दा सत्यता के हो?
Truth.
What is the truth?
What is the truth?
What is the truth? सत्यता के हो? सत्यताको गहिराइमा। ओके, हामी सत्यता, okay, we are reaching in the depth of truth. हामी सत्यताको गहिराइमा पुग्दैछौँ। We are reaching to the depth of truth. हामी सत्यताको गहिराइमा पुग्दैछौँ। यसरी we are reaching to the depth of truth यो हुन्छ। नेक्स्ट वान, अर्को के भन्यौँ हामीले? एडजेक्टिभ, जस्तो HONEST, honest, इमान्दारी। ल, अनेस्ट र अनेस्टीबाट परमिसन, अनेस्टबाट एउटा sentence please. You can make a sentence. Honest, honest
I am working honestly.
त्यो त एडभर्ब भइहाल्यो।
Honesty.
I am working honestly भन्यो भने त HONESTLY, honestly भन्यो भने त एडभर्ब भयो। अनेस्टबाट भन्छ है, अनेस्ट त एडजेक्टिभ भयो नि। अनेस्ट र अनेस्टीमा के फरक छ?
We will be honest.
We will be honest, हामी इमान्दार हुनेछौँ। Okay,
I will be honest.
we will
Be honest.
honest, हामी इमान्दार हुनेछौँ। अनेस्टीबाट
Honesty.
इमान्दारिता। ल, अनेस्टीबाट please Praveen sir, you can make a sentence.
Honesty.
इमान्दारिता सबैभन्दा राम्रो गुण हो।
Honesty is a very
The honest is the
good,
Honesty is the
best,
best
VAR virtue.
best virtue भनेको
इमान्दारिता सबैभन्दा राम्रो गुण हो। इमान्दारिता सबैभन्दा राम्रो नीति हो भन्दा के भन्ने?
Honest is the best अब नीतिलाई के भन्छ?
best thing,
इमान्दारिता सबैभन्दा राम्रो नीति हो।
best idea,
The best नीति, policy.
policy.
Honesty is the best policy.
Policy.
Honesty is the best policy. इमान्दारिता सबैभन्दा राम्रो नीति हो भन्दा हामीले यसरी भनिराखेको हुन्छ। इमान्दारिता सबैभन्दा राम्रो नीति हो भन्दा honesty is the best policy.
Policy.
Okay, त्यसै गरी नेक्स्ट वान।
Kind.
ल, यसरी अनेस्ट र अनेस्टीमा फरक छ। जस्तो अनेस्टको प्रयोग हामीले is am are was वेयरको पछाडि, has been, have been, had been, shall be, will बीको पछाडि हामीले अनेस्ट। अर्को काइन्ड र काइन्डनेस। काइन्ड पनि त एडजेक्टिभ हो। काइन्डनेस र काइन्डमा के फरक छ?
काइन्ड भनेको दयालु, काइन्डनेस भनेको दयालु।
उहाँ दयालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ भन्दा हामीले के भन्ने?
He is kind, he is kind person.
He is
Is kind person.
Kind,
kind अथवा he is a kind person.
he is kind.
He is a
He is a kind person.
kind
Person.
person. He is a kind person. उहाँ एउटा दयालु व्यक्ति हो भन्दा he is a kind person. तर उहाँ दयालु हुनुहुन्छ भन्दा हामीले के भन्ने? He is kind मात्र भन्ने।
He is
He is kind मात्र भन्ने।
kind.
उहाँ दयालु हुनुहुन्छ भन्दा he is kind. काइन्डनेसको प्रयोगमा के, how can we make a sentence using kindness? काइन्डनेसबाट कसरी बनाउँछौँ होला हामीले सेन्टेन्स?
काइन्डनेसबाट कसरी बन्छ होला sentence?
We should be kindness.
Should be kindness, त्यहाँ त काइन्ड नै हुन्छ।
A kind.
दयालुपन के, उहाँ दयालुपन भएको मान्छे हुनुहुन्छ।
Don't you have any kind?
Have any kindness? तपाईँसँग कुनै दया छैन, दयालुपन छैन? दया, काइन्ड भनेको दयालु, काइन्डनेस भनेको दया। दयालुपन भन्नु पर्दैन, दया मात्रै भनिदियो हुन्छ। काइन्ड भनेको दयालु, काइन्डनेस भनेको दया। Don't you have any kindness? तिमीसँग कुनै दया छैन?
Yes, I have many times.
Yes, I have kindness भन्नु पर्यो। अँ, मसँग दया छ नि भन्दा, okay, yes, yes,
I have kindness. Yes, I have kindness.
yes I have kindness, yes I have kindness भन्न सकियो नि, होइन र? यसरी काइन्ड एडजेक्टिभ, काइन्डनेस दया भन्यो भने नाउन हुन्छ। त्यसरी लाफ भनेको के? हाँस्नु। लाफ भनेको भर्ब, भर्बमा केही जोडेर नाउन बनाउन सकिन्छ। जस्तो एलएयुजिएस लाफ भनेको हाँस्नु। ऊ किन हाँस्छ भन्दा के भन्ने? ऊ किन हाँस्छ?
Why he's
Why does
does he laugh?
laugh?
Why does he laugh?
ऊ किन हाँस्छ?
Why does he laugh?
उसको हाँसो ठुलो छ, उसको हाँसो ठुलो छ।
His laugh.
His laugh is loudly.
His laughter is loud.
Is loud,
His laughter is loud. कोठा हाँसोले भरिएको छ। The room is full of
full of laugh.
laughter.
Laugh.
The room is full of laughter. कोठा केले भरिएको छ?
Laugh.
हाँसोले।
हाँसोले भरिएको छ। The room is full of laughter. So why does he laugh? किन हाँस्छ? His laughter is loud. उसको हाँसो ठुलो छ। The room is full of laughter. कोठा हाँसोले भरिएको। ग्रो र ग्रोथ। ग्रो भनेको बढ्नु, ग्रोथ भनेको वृद्धि। ग्रोथ। ल, कसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ? तिनीहरूले के उब्जाउँछन् भन्दा के भन्ने?
What
What do they,
grow?
okay, what do they grow? हामीलाई वृद्धिको लागि सन्तुलित खाना चाहिन्छ। We need
Need
BALANCED balanced diet
balanced diet for growth.
for growth, for growth, GROWTH. We need balanced diet for growth. वृद्धिको लागि। तरकारीहरूको वृद्धि कस्तो छ भन्दा हामीले यस्तो अवस्थामा पनि हामीले ग्रोथ भनेको उत्पादन पनि हुन्छ। How is the
How is the vegetable?
growth,
Growth vegetable.
how is the growth of vegetables, growth of vegetables, okay, how is the growth of vegetables यस्तो भन्न सक्छौँ हामी। यसरी what do they grow, तिनीहरूले के उब्जाउँछन्? We need balance diet for growth. How is the growth of vegetables, तरकारीहरूको ग्रोथ कस्तो छ? यसरी ओबियुआई अबे, अबे भनेको आज्ञा पालन गर्नु, ओबिडियन्स भनेको आज्ञा पालन। उसले बुवा आमाको आज्ञा पालन गर्नुपर्छ भन्दा के भन्ने?
अबि भनेको
उसले बुवा आमाको आज्ञा पालन गर्नुपर्छ।
he should
He should
We should read
He should
or होला।
O B E Y, obey.
Obey his parents, his parents, parents.
He should obey his N T S parents. Obedience भनेको आज्ञा पालन। We need
In
obedience. We need obedience our
obedience of our society, his parents.
parents. यसरी भन्न सक्छौँ। We need obedience of our parents. हामीलाई बुवा आमाको आज्ञा पालन आवश्यक हुन्छ। ल, यसरी हामीले अबस्ट्र्याक्ट नाउन, भाववाचक नाम के केबाट बन्दो रहेछ? नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर अबस्ट्र्याक्ट बनाइदिन्छ। जस्तो नाउन बोयबाट बोयहुड, चाइल्डबाट चाइल्डहुड, फादरबाट फादरहुड, ओके, डिपबाट डेप्थ, ट्रुबाट ट्रुथ, यस्तो हुन्छ। भने एडजेक्टिभ अनेस्टबाट अनेस्टी, काइन्डबाट काइन्डनेस, लाफबाट लाफर, यस्तो हुन्छ।
La Bhagavato
ल, यहाँ एउटा सानो इक्जाम्पल छ कमन नाउन र प्रोपर नाउनमा।
go
के के रहेछ common noun?
boy,
Common noun Ram Hari, proper noun.
boy, Ramari river, Devi, Bagmati,
River, river proper noun, Bheri Bagmati common भयो। डिस्ट्रिक्ट भन्यो भने common, Rolpa Bathani
Dolpa, Bajang, Baitadi, day, Sunday, Monday,
day common, month common,
month, January, February,
fruit फलफुल, mango, bananas, animal जनावर, cow dog pig bird.
mango, apple, banana, animal, cow, dog, goat,
अब आज आइतबार हो भन्दा कसरी भन्ने?
Today is Sunday, Sunday,
Day is Sunday. Proper noun के भयो? Sunday. आज के बार हो भन्दा के भन्ने?
Sunday,
आज के बार हो?
have
What day is today?
what day today,
What is day here? Day is common noun.
the common noun, common noun.
Karnali एउटा नदी हो।
Karnali,
The Karnali is a river.
Karnali is a river.
What is Karnali?
Proper noun,
The Karnali भन्ने बित्तिकै proper noun भयो। ओके, त्यसै गरी next, the Karnali is a river भन्यौँ हामीले है त। यहाँ केही नाउनहरू छ, हामीले यो प्रोपर हो कि कमन नाउन हो यो, ओके, हामीले छुट्याउनु छ। ल ओके है त, फेरि हामी यहाँ हेर्न सक्छौँ। जस्तो कुन कुन नाउनहरू हो त यो? ल okay, today is Sunday. What is Sunday here? Proper noun. Okay,
proper noun,
आज के बार हो भन्दा what day is today भन्छौँ। What is day here? Day common noun.
common noun, common noun.
Karnali एउटा नदी हो भन्दा हामीले के भन्छौँ?
Karnali is common noun.
Karnali is the river.
Karnali, Karnali is a river. What is Karnali?
Proper noun.
Proper noun.
Proper noun,
The Karnali is a river. What is river?
Proper noun.
river, proper noun.
फेरि common noun.
Common noun. म एउटा किताब पढ्छु भन्दा हामीले के भन्छौँ?
I read a book,
I read a book. म एउटा किताब पढ्छु भन्दा I read a book.
book,
What is book here?
Common noun.
common noun.
Yes, common noun. म मुना मदन पढ्छु।
Proper noun.
I read Muna Madan, proper noun.
I read Muna Madan.
Kathmandu एउटा जिल्ला हो।
Kathmandu is a
Kathmandu is a district. What is Kathmandu?
Kathmandu proper noun.
Proper noun. Kathmandu एउटा जिल्ला हो। Kathmandu is a district. What is district?
Common noun.
Common noun.
Common noun. भेडाहरूको एउटा बथान। A flock of
A flock of sheep,
what is flock here? Which noun is
common noun.
collective noun?
Collective noun.
कलेक्टमा A collect
This is collective noun, okay? This is collective noun. यसलाई हामी common noun भन्न मिल्दैन, collective noun. Okay, next one. केटाहरूको एउटा दललाई के भन्ने?
Collective noun हो त्यो।
Boy.
केटाहरूको एउटा दललाई इङ्ग्लिसमा कसरी भन्ने? A gang of boys.
Boy.
Gang of boys.
A gang of boys. What is gang here?
Collective noun.
Gang, collective noun.
This is also collective noun.
Collective noun.
Okay, gang of boys भन्ने बित्तिकै यो पनि कलेक्टिभ नाउन हुन्छ। Gang of boys, collective noun. Next one, विद्यार्थीहरूको एउटा समूह।
Student is a student of gang or group of
Group of students. What is a group here?
collective noun.
Collective noun. Group भन्ने बित्तिकै यो के भयो? This is collective noun.
Collective noun.
हरिणहरूको एउटा बथानलाई इङ्ग्लिसमा के भन्ने? हरिणहरूको एउटा बथान।
A flock of यो हरिणलाई a
Herd of deer. A herd of deer. What is herd here?
collective noun.
Collective noun. Herd. पैसाको बिटोलाई के भन्ने?
Bundle.
Money, bundle, a bundle of money.
A bundle of money. Bundle of money. What is bundle here?
Collective noun.
Collective noun.
Collective noun.
सङ्गीतकर्मीहरूको एउटा दल।
Head of musician.
कर्मीहरूको एउटा दल। A band
Yeah.
A band of music.
of musicians. What is band here?
Collective noun.
Collective.
Collective noun. अन्नको एउटा थुप्रो। अन्नको एउटा थुप्रोलाई के भन्ने? A heap of corn. What is heap here?
Collective
Collective noun.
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 खेलाडीहरूको एउटा समूह।
Play.
A team of players. A team of players. What is team? Collective noun.
Right.
Collective noun.
किताबहरूको एउटा क्रम। किताबहरूको एउटा a series
Word comma.
Serial, a series of books.
of books. किताबहरूको एउटा समूह। What is series here? Collective noun.
Collective noun.
Collective noun.
यिनीहरू कलेक्टिभ नाउन। ओके, ल फेरि है त, कलेक्टिभ नाउन र हामीले यहाँ कमन नाउन, प्रोपर नाउनहरू दिएको छ। जस्तो हामीले आज के बार हो?
Today is Sunday.
आज आइतबार हो, सन्डे, प्रोपर नाउन। के बार हो? What day is today? Day के हो यहाँ? What is day here?
Common noun.
Common noun.
Common noun. Karnali एउटा नदी हो।
The Karnali
River, common noun.
The Karnali is a river.
Karnali, proper noun.
Karnali is a river.
proper noun. River, proper noun.
Proper noun.
Oh, proper noun. The Karnali is a river, proper noun. त्यसै गरी the Karnali is a river, Karnali एउटा नदी हो भन्दा the Karnali is a river भन्छौँ भने हामीले what is river here?
Common,
River is common noun here.
Common noun.
म एउटा किताब पढ्छु।
I read a book.
I read a book.
common noun.
Book common noun. म मुना मदन पढ्छु।
I read Muna Madan, proper noun.
Proper noun.
I read Muna Madan, proper noun. Kathmandu एउटा जिल्ला हो भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
Proper noun. Or
Kathmandu is a district.
Kathmandu is a district. What is Kathmandu here?
Proper noun.
Proper noun.
Proper noun. Kathmandu एउटा जिल्ला हो। Kathmandu is a district. What is district here?
Common noun.
Common noun.
भेडाहरूको एउटा बथानलाई इङ्ग्लिसमा के भनिन्छ?
अहिले भन्नु a flock of
A pair of
होइन, भेडाहरूको
होइन,
a flock.
a flock of sheep.
a flock of sheep.
मैले भेडाहरूको एउटा बथान देखेको छु।
I saw.
देखेँ भयो, देखेको छु भन्नु पर्यो।
देखेको छु।
ह्याज प्लस भर्ब थियो लगाउनु।
I have seen
I have
Yes, I have seen a flock of sheep.
a flock of sheep.
I have seen a flock of sheep. मैले भेडाहरूको एउटा बथान देखेको छु।
a
A flock of sheep. Okay. I have seen a flock of sheep. What is flock? Collective noun. केटाहरूको एउटा दल।
gang of boy.
A gang of boys.
A gang of boys.
A gang of boys. What is gang here?
Collect Collective noun.
Collective noun.
Collective noun.
Collective noun भनेको के हो?
केही शब्दको थपेर।
Some
होइन, केही शब्दहरू थपेर बनाउनु त अब्स्ट्र्याक्ट।
ग्रुप मान्छेहरूको
कलेक्टिभ नाउन भनेको के? समूहवाचक नाम।
केही समूहवाचक ए।
धर्मवाचक ज्ञान धर्मवाचक
व्यक्तिवाचकलाई प्रपर, जातिवाचक कमन, होइन, समूहवाचकलाई कलेक्टिभ, भाववाचकलाई अब्स्ट्र्याक्ट, द्रव्यवाचकलाई मटेरियल। पाँच प्रकारको हो नि त नाउन। पाँच प्रकारको नाउनमा सुरुमा प्रपर नाउन व्यक्तिवाचक, दोस्रो नम्बरमा कमन नाउन जातिवाचक, त्यसपछि हामी तेस्रो नम्बरमा राख्न सक्छौँ कलेक्टिभ नाउन समूहवाचक, अनि त्यसै गरी हामीले चौथो नम्बरमा राख्न सक्छौँ मटेरियल नाउन
द्रव्यवाचक।
र पाँचौँ नम्बरमा राख्न सक्छौँ हामीले के राख्न सक्छौँ? अब्स्ट्र्याक्ट नाउन, भाववाचक नाउन। पाँच प्रकारको नाउन। विद्यार्थीहरूको एउटा समूह,
Groups of students.
A group of
a group of students. What is group here? What is group here?
Collective.
Collective noun.
Collective noun. हरिणहरूको एउटा बथान,
A deer of
हरिणहरूको बथानलाई के भन्ने? A herd of deer.
a herd of
A herd of deer.
मैले हरिणहरूको एउटा बथान देखेको छु। I have seen
I have seen a herd of deer.
a herd of deers.
Yes,
Collective noun herd. पैसाको बिटो,
A bundle of money.
A bundle of money, a bundle of money.
a bundle of
मसँग एउटा पैसाको एउटा बिटो छ।
I have a bundle of money.
I have a bundle
Bundle collective noun. सङ्गीतकर्मीहरूको एउटा दल,
A band of musicians.
a band of,
A band of
okay, a band of musicians, यो पनि कलेक्टिभ नाउन भयो। A band of musicians. अन्नको एउटा थुप्रो,
A heap of
a heap of corns, a heap of corn.
corn.
त्यहाँ अन्नको एउटा थुप्रो छ।
Corn,
There is a heap of corns.
There is a heap of corns.
Corn.
GRAINS grains पनि हुन्छ अन्न भन्दा। खेलाडीहरूको एउटा समूह,
A group of players.
A team of players. के गर्ने यसमा?
A team of players.
टिम Of players हुन्छ, इज हुन्छ कि आर हुन्छ होला? जति हामीले यो कलेक्टिभ नाउन भनिरहेको छौँ नि, योसँग के हुन्छ? इज हुन्छ कि आर अथवा सिङ्गुलर भर्ब हुन्छ कि प्लुरल भर्ब?
Team of players, plural होला सायद।
यसमा यस्तो हुन्छ, जस्तो अब जतिपय यो a heap of, a team अफको पछि यदि अनकाउन्टेबल नाउन छ भने त सिङ्गुलर भर्ब नै हुन्छ, होइन?
Plural.
अनकाउन्टेबल नाउन छ भने अब यहाँ धेरै जसो काउन्टेबल प्लुरल नाउन आएको छ, कर्न, कर्न्स, प्लेयर्स यस्तो भन्यो भने सिङ्गुलर र प्लुरल जुन प्रयोग गर्दा पनि हुन्छ। जस्तो a group of boys are coming भन्न पनि मिल्छ, a group of boys is coming भन्दा पनि हुन्छ, a team of players is coming, a team of players are coming, जुनसुकै भर्ब प्रयोग गर्दा पनि हुन्छ कलेक्टिभ नाउनमा, है त। इज नै हुन्छ भन्ने छैन। A team of players is coming भन्न पनि सकिन्छ, a team of players are coming भन्न पनि सकिन्छ। त्यो इज र आर जुनसुकै प्रयोग गर्दा पनि हुन्छ। ह्याज र ह्याभमा जुनसुकै, डु र डज, होइन, जुनसुकै प्रयोग गर्दा पनि हुन्छ। वाज वेयर जुनसुकै प्रयोग गर्दा हुन्छ। किताबहरूको एउटा क्रम,
Series of a series of books.
A series of books.
A S E R I S, series of books.
Series book.
Okay, a series of books are there. A series of books are, you know, there, collective noun. ल, यो औँठी सुनले बनेको छ भन्नु पर्यो भने के हुन्छ होला? यहाँ केही वर्डहरू छ। ओके, हामीले these are what material nouns. Material noun भनेको के होला?
द्रव्यवाचक।
द्रव्यवाचक नाउन भन्ने गर्छौँ हामीले। मटेरियल नाउन भन्ने बित्तिकै हामीले द्रव्यवाचक नाउन भन्छौँ। ल, यो लास्ट है त। अब्स्ट्र्याक्ट नाउन आइसक्यो होइन, आइसक्यो अब्स्ट्र्याक्ट नाउन। अब हामीले मटेरियल नाउन, द्रव्यवाचक नाउन। यो औँठी सुनले बनेको छ भन्दा के भन्छौँ हामीले?
This ring is made of gold.
Made of gold. Gold what? Material noun. What is gold here?
Material noun.
Material noun. Material
हजुर। ए।
फलाम एउटा धातु हो।
Iron is a
Iron is a metal. What is iron here?
material noun.
Iron material noun. यो पनि मटेरियल नाउन। Very good. म पानी पिउँछु।
I drink water.
I drink water. खासमा मटेरियल नाउन भनेको कस्तो हो ल भन्नुहोस् त प्लिज। द्रव्य भनेर हामीले कसलाई भन्छौँ?
द्रव्य भनेको धातु।
द्रव्य भनेको धातु। खास मटेरियल भनेको द्रव्य भन्छ, द्रव्यवाचक नाउन। मटेरियल नाउन भनेको खास द्रव्यवाचक नाउन। द्रव्य भनेको खास कच्चा पदार्थ हो जसबाट अरू चिजहरू बनाइन्छ।
पानी पनि कच्चा पदार्थमा पर्छ सर।
पानीबाट बरफ बन्छ, पानीबाट हामीले अरू चिजहरू बनाउन सक्छौँ, होइन र? कच्चा पदार्थ जस्तो द्रव्य भनेको यस्तो हो कि या त प्रकृतिमा पाइने वस्तुहरू जो प्राकृतिक स्रोतको रूपमा रहने गर्छन्, जस्तो वाटर, स्टोन, यस्ता चिजहरू। मटेरियल भनेको कस्तो? ढुङ्गा पनि त मटेरियल हो नि, घर बनाउन प्रयोग गरिन्छ। SAND sand, बालुवा पनि एउटा मटेरियल हो। मटेरियल भनेको कच्चा पदार्थ जो घर बनाउन प्रयोग गरिन्छ। WOD wood काठ भयो, अनि BRICKS BRICS, त्यस्तो चिज जोबाट अर्को चिज बनाइन्छ भने त्यो पनि मटेरियल हुन्छ। कच्चा पदार्थलाई पनि मटेरियल भन्छ भने अब द्रव्य भनेको अरू प्राकृतिक स्रोत र साधनहरू, ढुङ्गा, माटो, वाटर, यस्तो चिजहरू। जस्तो वाटरबाट बरफ बन्छ नि, बन्दैन? आइस बनाउन सकियो वाटरबाट। अथवा वाटरलाई प्रयोग नगरिकन त हामीले धेरै जसो चिज बनाउनै सक्दैनौँ, चाहे खाना पकाउँदा होस्, त्यसलाई हामीले खाना भात पकाउनदेखि लिएर तरकारी पकाउनदेखि लिएर हरेक चिजमा वाटर छ नि त, हाम्रो शरीरमा पनि वाटर छ। यसको मतलब द्रव्य भनेको त्यस्तो चिज जो अन्य चिजमा प्रयोग हुन्छ। वाटर जो हाम्रो शरीरमा प्रयोग भएको छ वाटर, हाम्रो खानामा प्रयोग भएको छ, फलफुलमा वाटर छ, हरेक चिजमा वाटर बिनाको चिज त लगभग कमै हुन्छ। यस्तो अवस्थामा यो वाटर द्रव्य हुन्छ। त मटेरियल भनेको त्यो हो, कच्चा पदार्थ जनाउने अथवा प्राकृतिक स्रोत जनाउने वर्डहरू। के तिमी दुध पिउँछौ?
Do you drink all drink milk?
You drink milk. What is milk here? Milk is material noun. किनभने दुधबाट दही पनि बन्छ, दुधबाट पनिर अथवा कुनै अन्य परिकारहरू बन्छ नि त मिल्कबाट। मिल्क त्यस कारण मटेरियल। यो टेबल काठले बनेको छ।
This table made from
This table is made of wood.
made of wood.
This table is made of wood. यो टेबल काठले बनेको छ। वुड पनि के भयो? मटेरियल भयो। काठबाट हामीले जुनसुकै सामग्री पनि बनाउन सक्छौँ। यो कच्चा पदार्थ हो। यसरी कच्चा पदार्थहरू मटेरियल नाउन हुन्छ। नेक्स्ट, ल अब हामीले the noun gender. ल सरस्वती हामीले नाउन भन्ने बित्तिकै के बुझ्यौँ? सरी, पार्ट्स अफ स्पिच भन्नाले हामी के बुझ्छौँ? पदवर्ग, होइन? ल Bhagwati ma'am, parts of speech भन्नाले के बुझ्छौँ हामीले? काइन्ड्स अर क्लासेस अफ वर्ड्सलाई हामीले पार्ट्स अफ स्पिच भन्दो रहेछौँ। Okay, kinds or classes of words. Madam हुनु नै के हो? हुन्छ, she is not here.
हुनुहुन्न रहेछ।
ठिक छ। अब हामीले यसमा ल सर हजुरले भन्न सक्नुहुन्छ, अब पार्ट्स अफ स्पिच कति प्रकारको छ?
पार्ट्स स्पिच
8 प्रकारको।
पाँच प्रकार,
8 प्रकारको नाउन 5 प्रकारको।
आठ प्रकार हजुर।
के के हो? फर्स्ट पार्ट्स अफ स्पिचमा first
Parts speech, common speech,
noun,
A noun, ए अर्को A noun, pronoun,
number 2, number 2 pronoun, number 3 adjective, number
adjective, three adjective,
4 मा के पर्यो?
verb,
Verb, number 5
adjective, verb, adverb,
adverb, number 6
preposition,
preposition, number 7
conjunction,
conjunction, number 8।
introduction.
यति नै हो। नाउन भन्नाले के बुझिन्छ?
Noun भनेको
व्यक्ति, वस्तु, व्यक्ति, वस्तु, जनावर,
प्लेस।
व्यक्ति, वस्तु, जनावर, ठाउँ। नाउन भन्नाले व्यक्ति, वस्तु, जनावर र ठाउँको नाम भन्ने बुझिन्छ। चारवटा कुरा हो।
हजुर।
पर्सन अन्तर्गत यी कुराहरू नाउनमा पर्यो। थिङ, एनिमल, प्लेस, चारवटा कुरा। नाम कति प्रकारका छन्? पाँच प्रकारका छन्। पहिलो के हो?
Proper noun,
noun, व्यक्तिवाचक नाउन। दोस्रो
common noun,
common noun भनेको जातिवाचक। तेस्रो
तेस्रो
collective noun, noun समूहवाचक नाउन।
material collective noun,
नम्बर 4 चौथो
material noun,
material noun द्रव्यवाचक। र पाँचौँ abstract noun.
Abstract.
Abstract noun के केबाट बनाइँदो रहेछ? नाउन, एडजेक्टिभ र भर्बमा केही चिज जोडेर बनाएको रहेछ।
बनाइ।
आज हामी यति गरौँ सर, म्याडम निस्किनु भयो।
हजुर।
भोलि हामी क्रमशः अब आज हामीले नाउनका प्रकारहरूको विषयमा अध्ययन गऱ्यौँ। भोलि हामी नाउनका प्रकारहरू भइसक्यो। अब जेन्डर कति प्रकारका छन् यही विषयमा भोलि पढौँला है त सर। ल, okay, thank you sir, have a nice हस्,
हस्। हस्। Good night sir.
good night sir, good night.